आदरणीय मेयर हर्कराज साङमाङजी, जसले।
त्यहाँ छ ऊ।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रम गरौँ सबै मिली बनाऊ यो देश है। हामीले यति धेरै श्रम गरिरहेका छौँ, यही श्रमले हाम्रो देश बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास कहिले पनि घट्ने छैन, सधैँ बढेर जानेछ। हामी प्रत्येक घरबाट एउटा श्रमदाता निकाल्नेछौँ। यो देश बनाउनु छ हामीलाई, होइन? अरूको आशा हेरेर बन्दैन देश, बन्छ? बन्दैन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा एकचोटि नाच्छौँ, त्यस पछाडि हामी।
यो देश बचाउने तिमी नै हो, यो देश बचाउने श्रमदाता।
एकछिन बस्छ होला त्यो उनीहरू त।
नाच्नु है राम्रो।
घाम भएन उयो बस्नु न। कति घाम हौ।
तिम्रो बाटो मुड्दैन।
भरे आइरहनुहुन्छ है उहाँहरू। हिजो गएर मलाई
सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने तिमी नै हो। यो देश बनाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो, यो देश बचाउने श्रमदाता हो।
धन्यवाद सबैलाई, श्रमको लागि, नृत्यको लागि, गीतको लागि, सबै कुराको लागि। आदरणीय जनसमुदायहरू, आदरणीय मेयर हर्कलाल साम्पाङज्यू, जसले धरानको विकासको लागि रात दिन नभनी अहोरात्र खटिरहनु भएको छ, यहाँको कामलाई जनताले मूल्याङ्कन गर्नेछन्। हामी सचेत धराने समूहको यस एसडिएस रक गार्डनमा आएर हजुरहरूले जुन यो महत्त्वपूर्ण काम गरिदिनु भयो, आज हजुरहरूले गरेको काम हाम्रो लागि 15 दिनको काम थियो, आज धेरै ठुलो काम गरिदिनु भयो। हामीले यो हस्तान्तरण गर्ने बेलामा ठुलो हामीलाई एउटा मेरुदण्ड पनि आइदिनु भयो।
ल
मेयर साहबको यही नै राम्रो विचारलाई हामी सचेत धराने समूह।
पानी परिरहेको छ, तर पनि हाम्रो श्रमदाताहरूले यसरी श्रम गरिरहनु भएको छ। आज हाम्रो सर पनि आउनु भएको छ। ल ल बोरा, ओहो ढुङ्गा भन्दा गरौँ रहेछ। ओहो बरु ढुङ्गा।
ढुङ्गा चाहिँ बरु यसरी पास गरिदिन्छ कि यो चाहिँ अलिक यसो
अलिक थोरै थोरै हाल्नु पर्यो।
धाराको खाना खानु
ल
यो त एउटा बहिनीले पठाएको छ यो बोतल त। यो धेरै भयो के पर ऊ त्यहाँ छैन धारा।
ल ओहो ल दाइले सिक्का सुई फाल्नु भयो होइन। आज तपाईँ पनि यहाँ श्रमदान गर्न आउनुभयो दाइ।
हजुर,
ओहो कति बजेदेखि यहाँ श्रम गर्दै हुनुहुन्छ?
बिहान म चाहिँ 7 बजीभन्दा अगाडि आएको थिएँ, माथि गएँ अनि 7:30तिर भ्याइदियो होला।
हजुर।
गर्दैछ पानी अलिअलि साह्रो साह्रो आएको छ। यति राम्रो सुन्दर सचेत धरानेले बनाउनु भएको छ rock garden, SDS rock garden, साह्रै राम्रो छ। त्यसैमा चाहिँ यो इँटा लाउनेको लागि बालुवाहरू ओसारिँदैछ।
बालुवाहरू ओसारिँदैछ। एकजनाले ओसार्न सकिँदैन होइन, धेरैजना हुनुहुन्छ र लाइनबद्ध भएर काम गर्दै हुनुहुन्छ।
हो नि, अब यो के छ भने एक थुकी सुकी सय थुकी नदी भने जस्तो यहाँ चाहिँ सबैले यो नदी बनाएको ठाउँ हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि एकजनाले अब यो बोक्ने हो भने
भयो नि त्यो त धेरै भयो नि त यो त होइन।
10 पटक बोक्यो भने एकजना फाँडी भइन्छ।
ओहो
तर यहाँबाट चाहिँ नि अब भनौँ न 100-150जना मान्छेले एकैपल्ट भने 150 गएर गयो, दुई दुईपल्ट भयो भने तपाईँको 300 गयो, चार चारपल्ट भने 600 पटक गयो। अनि त्यसले गर्दाखेरि मेन पावर भनेको मेन पावर हो, युनिटी भनेको युनिटी।
600 पटक गयो। ओहो ल हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र यसै गरेर हाम्रो विभिन्न ठाउँबाट आज श्रम गर्नको लागि आइरहनु भएको छ। र यसै गरेर हाम्रो धरानबाट, धरान बाहिरबाट पनि आइरहनु भएको छ।
कस्तो भइरहेछ
ओहो
भनौँ त,
ल यहाँ आइपुगेँ फेरि म। ल
धरान भनौँ त, हो
ल
भनौँ। जोस अलिक जोस भएन हौ, जोस भएन है। त्यो के अरे त्यो बोरा फ्याट्टा फ्याट्टा नफालौँ है,
फ्यात्त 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 फ्यात्त।
फ्याट्टा फ्याट्टा टार्ने हो। र यो बोरा, यो खाली बोरा पनि यहाँ दिइबस्नु हुन्छ कि हामीले आइराख्नु पर्दैन।
उषा दिदीले।
खाली लाइन, खाली बोरा हुन्छ भने लाइनमा दिइपठाउने, लाइनले नै स्याहारेर ल्याइदिइहाल्छ। यो सिमेन्टको बोरा अलिकति ल्याउनु पर्थ्यो। हाम्रा सचेतका साथीहरूले सिमेन्ट।